साथीहरू नमस्कार र गुड इभिनिङ भन्न चाहन्छु र तपाईँहरू बिचमा आज ढिलो उपस्थित भएको छु र केही अपडेटहरू लिएर आएको छु। साथीहरू, कास्की अदालतमा रवि लामिछाने सहित 7जनाको केसमा चाहिँ बहस भइरहेको छ र बहस चलिरहेको केसमा आज चाहिँ रवि लामिछानेज्यूको बहस चलिरहँदा उहाँले काटेको भनेको चेकहरूमा चाहिँ पुलिसले गरेको फोरेन्सिक ल्याब टेस्टमा रवि लामिछानेज्यूको सही नभएर त्यो नक्कली सही भएको चाहिँ सही गरेको चेकमा नक्कली सही गरेको प्रमाणित भएको छ। र जसरी रवि लामिछानेज्यूको केसमा चाहिँ सूर्यदर्शन सहकारीबाट पैसा गएको 2 करोड पैसा गएको ब्याङ्क खाता रवि लामिछानेज्यूको नाम राखेर नक्कली खाता खोलिएको पनि प्रमाणित भएको छ। र यी दुईटा प्रमाणित हुँदा पनि आज दिनभर जाहेरीवालाले बहस गरेर चाहिँ रवि लामिछाने विरुद्ध चाहिँ अनेक लालछना लगाउने कोसिस गरे, तर जुन रवि लामिछानेज्यूले काट्नुभएको चेक नक्कली भएको पुलिसको प्रतिवेदनबाटै खुलिसकेको छ। र जसरी सूर्यदर्शनबाट सहकारी ठगेर ठगहरूले लगेको पैसा रवि लामिछानेज्यूलाई फसाउनको लागि चाहिँ जसरी उनीहरूले खाता खोलेका थिए त्यो खाता पनि नक्कली भएको कृत्रिम खाता भएको भनेर चाहिँ त्यहीँ बताइसकिएको छ भने अब उहाँले सफाई पाउने चाहिँ एकदम 90% चाहिँ सफाई पक्कै पाउनुहुन्छ भन्ने भइसकेको छ। अब चाहिँ जसरी रवि लामिछानेलाई चाहिँ सहकारी को एउटा मुद्दामा मुछेर चाहिँ रवि लामिछानेलाई फसाएर सहकारी ठगहरू किर्ना जसरी मोटाएका थिए, अब ती सहकारी ठगहरूको अब दिन आएको छ। अब तिनीहरूलाई खोज्ने दिन अब रवि लामिछानेज्यू र हामी तपाईँ हामी जस्तो व्यक्तिले तिनीहरूलाई खोजेर घोक्रे ठ्याक लगाउने दिन आएको छ। उहाँले पक्कै सफाई पाउनुहुनेछ। आज दिनभर जाहेरीवालाको तर्फबाट बहस चल्यो भने अब सम्भवतः भोलि या नभए आइतबार पक्कै पनि उहाँको बारेमा चाहिँ फैसला आउनेछ। कास्की अदालतबाट चाहिँ नीतिश राईज्यूले फैसला गर्नुहुनेछ भने जुन दुईटा काण्ड, एउटा 2 करोड पैसा गएको भनेको बैंक खाता नै कृत्रिम खाता भएको र रवि लामिछानेज्यूले चेक काट्नु भएको भनेको चेक नै नक्कली चेक बनाइएको चाहिँ प्रमाणित भइसकेको छ। हेर्नुहोस् त, भ्रष्टाचारी र घुसखोरी दलालीहरूले कहाँसम्म कतिसम्म रणनीति रच्दा रहेछन् एउटा व्यक्ति फसाउनको लागि र आफू बच्नको लागि। के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। सत्य तथ्य र यथार्थ कुरो तितो हुन्छ कि कसो?